डिप्रेसन र काम दुईवटाको विकल्प भए मान्छे सायदै डिप्रेसनमा नै पर्छ होला। जब नि मान्छेले आफ्नो हात चलाउने सोच बनाउँछ त्यो नै यो दुनियाँ अथवा धरतीमा पाइला टेकेको एउटा उपलब्धि हो। केही समय अगाडि कलाकार कामेश्वर चौरासियाले आफूसँग चिया पिउने पैसा समेत नभएको गुनासो गर्दै भौतारिरहेका थिए। उनी डिप्रेसनको मुखमा पुगेका थिए। कामेश्वरको यो पीडा उनको मनमा अझै आशा थियो कि चलचित्रकर्मीले उनलाई अफर गर्नेछन्, तर हुन सकेन त्यस्तो। झनै आशा निराशामा परिणत भयो। चलचित्रबाट अफर आउने आशामा बस्दा बस्दै कामेश्वरसँग दुईवटा विकल्प रहन पुगे, एउटा काम अनि अर्को डिप्रेसन। काम नै नपाएर डिप्रेसनको शिकार हुनुभन्दा 10 औँला चलाएर केही काम गर्ने अठोट बोकेपछि उनले आफ्नै बुवासँग 3-4 लाख साबटी मागे। उनीसँग व्यवसाय गर्ने रकम समेत थिएन। चलचित्रका एक कलाकार कामेश्वर चलचित्रको कमाइ नै के हुन्छ र, एकैचोटि रकम जम्मा पनि कहाँ हुन्छ र? यस्ता पीडामा परिरहँदा झनै चाहेको त हुन सक्ने कुरा नै थिएन। यस्तो पीडाका बीचबाट पार गर्दै कामेश्वरले तिनकुनेबाट शङ्खमूलतिर जाने बागमती करिडोरको छेउमा नयाँ पेसा सुरु गरेका छन्, माछा तारेर बेच्ने। कामेश्वरले यो पेसा रहरले होइन बाध्यताले सुरु गरेका थिए, तर अहिले उनका लागि यही पेसा बिस्तारै नसा बन्दै गएको छ। कामेश्वरको छेउमा निर्देशक गणेशदेव पाण्डेको चिया पसल पनि छ। कामेश्वरलाई यो काममा प्रभावित गर्ने अर्का व्यक्ति गणेशदेव पनि हुन्। अहिले गणेशदेव नै उनको प्रेरणाको स्रोत बनेका छन्। कामेश्वर भन्छन्, गणेश दाईले चिया बेचिरहनु भएको छ त मैले पनि माछा बेच्न सकिहाल्छु नि भन्ने ऊर्जा आयो। उनी थप्छन्, गणेश दाईलाई हेरेर पनि मैले केही काम गर्न सुरु गरेको हुँ, उनी भन्छन्। उनले व्यवसाय सुरु गरेको 2.5 महिना जति भइसकेको छ। महिनाको 23,000 सटर भाडा तिर्छन्। ग्राहक दैनिक बढिरहेको र तारेको माछाको प्रशंसा पनि गरिरहेकाले उनी आशावादी समेत देखिएका छन्। अहिले दैनिक रूपमा ग्राहकहरू टाढा टाढाबाट माछाको तारिफ गर्दै खान आउनेको भिड निकै छ। कतिपय ग्राहकहरू कामेश्वरलाई चिनेर त्यहाँ आउने गर्दछन्, कतिपयले त्यहाँ आएर चिन्छन्, कतिपय आएर पनि अलमल्लमा पर्छन्। कामेश्वर भन्छन्, म कलाकार भएका कारण पनि यो व्यवसाय फाइदा नै भएको छ। कामेश्वर आफू कामेश्वर भएकोमा अहिले सन्तुष्ट नै छन्। चलचित्रको पर्दामा अभिनय गर्दा र यसो काम गर्दा कामेश्वरको सन्तुष्टि केमा त भन्दा उनी सुनाउँछन्, म केमा सन्तुष्टि मिल्छ भनेर सोचेर काम गर्दिनँ, जे काम गर्छु त्यसैमा सन्तुष्टि लिने गर्छु। चलचित्र क्षेत्रमा काम पाउन छोडेपछि प्राय कलाकारहरू विदेशी मुलुकहरूमा पुग्ने गर्दछन्। काम नपाए पनि नेपालमै पसिना बगाउनु, स्वदेशी माटोमा रमाउनु प्राय व्यक्ति कलाकारको सोच आउँदैन। तर कामेश्वरको विदेश जाने सपना अर्कै प्रकारको छ। उनी कुनै चलचित्रको रेड कार्पेट प्रिमियरमा विदेश जाने सपना ठुलो छ। यो सपना अझै पनि थाहा छैन कहिले पुरा हुन्छ, उनी भन्छन्। माछा तार्दै गर्दा कामेश्वर कहिलेकाहीँ फिल्मी संवाद पनि बोल्छन्। उनको संवादमा सपना मिसिन्छ। चलचित्रको अफर आएर फेरि व्यस्त हुनुभयो भने यो व्यवसायलाई के गर्नुहुन्छ भन्दा उनी भन्छन्, यो व्यवसायलाई अझै व्यवस्थित गरेर अगाडि लैजान्छु। म नभएर पनि काम गर्ने राखेर भए पनि यो व्यवसायलाई छोड्ने छैन, उनी थप्छन्। अहिले व्यवसाय सुरु गरेपछि अलि मन्द देखिने कामेश्वर उनको पसलमा पुग्दा प्राय बखत व्यस्त नै देखिन्छन्। जसरी कामेश्वरको पसलमा पुगेपछि भुजासहित तारेको माछा मजाले रमेर खान पाइन्छ। कामेश्वरले सुरु गरेको 2.5 महिना भयो र व्यवस्थित पनि निरन्तर बनाउँदै लिइरहेका छन्। उनको पसलमा विभिन्न आर्ट गरेका सामग्री अनि यस्ता चिज पनि देख्न पाइन्छ, जुन तपाईँले देख्न सक्नुहुन्छ।
सडक किनारैमा भएकाले बाटोमा हिँड्ने नचिनेका अथवा यात्रा गरिरहेका व्यक्ति पनि कामेश्वरको पसल अगाडि अलि बाक्लो भिड देख्दा नचियाएर जाने कोही पनि हुन्नन्। अहिले डिप्रेसन र कामको विकल्पमा काम रोजेका कामेश्वर प्राय युवा पङ्क्तिका लागि प्रेरणाको स्रोत बनेका छन्। कुनै पनि व्यक्ति नेपालमा काम पाउँदैन भन्दै विदेश उठ्छन् र उतै डिप्रेसनमा पर्छन् त कतिपय नेपालमै भौतारिन्छन्, तर बेलैमा कामेश्वरले यस्तो गरे। आजकल दैनिक रूपमा राम्रो आम्दानी गरिरहेका कामेश्वरको जीवनमा पक्कै पनि यो व्यवसाय जीवनकालीन अवस्थाको एक घुम्ती बन्नेछ। आफै खटेर लागिरहेका छन्, जसको फलस्वरूप उनको कामले निकै प्रशंसा पाउनेछ।